नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। स्याङ्जामा नव आगन्तुक प्रमुख जिल्ला अधिकारी र पत्रकारहरू बीचमा परिचय एवं शुभकामना आदान प्रदान सम्पन्न भएको छ। जिल्लामा क्रियाशील पत्रकारहरू र नवागन्तुक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याल बीच जिल्ला प्रशासन कार्यालय स्याङ्जामा परिचयात्मक कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालयको आयोजनामा नयाँ वर्ष 2082 को उत्तरार्धमा जिल्लामा पाल्नुभएका प्रमुख जिल्ला अधिकारी अर्याल बीच र एक आपसमा परिचयसँगै शुभकामना आदान प्रदान गरिएको भने पत्रकारहरूको भेटघाटमा नवागन्तुक पर्जी अर्यालले निराशाजनक समाचार भन्दा उत्साहजनक समाचार प्रकाशित गर्न आग्रह गर्नुभएको थियो। जिल्लालाई राम्रो बनाउन उत्साहजनक खबर दिँदा सकारात्मक सन्देश जाने भन्ने उहाँले सन्देश दिनुभएको छ। निराशाजनक खबर बनाउँदा नकारात्मक सन्देश जाने, नागरिकलाई उत्साहित बनाउन पत्रकार र प्रशासनको सहकार्य महत्त्वपूर्ण हुने बताउनु भएको छ। नवागन्तुक प्रमुख जिल्ला अधिकारी अर्यालले स्याङ्जाको शान्ति सुरक्षा सुशासनका लागि सबैको साथ सहयोग र सल्लाह अनुसार काम गर्ने बताउनु भएको छ। सबै सकारात्मक बनाऊ उहाँले भन्नुभयो। सकारात्मक हुनु भनेको हामी आधा सफल हुनु हो। सफलताको जिल्लालाई राम्रो बनाउनेमा सघाउनेछ उहाँले भन्नुभएको छ। सञ्चारकर्मी र जिल्ला प्रशासन कार्यालय बीचमा समधुर सम्बन्ध कायम गर्दै सम्बद्ध पक्षसँगको सहकार्य गरेर अगाडि बढ्ने विश्वास पर्ची अर्यालले लिनुभएको छ। कार्यक्रममा पत्रकार महासंघ गण्डकी प्रदेश सदस्य श्रीकृष्ण सिगदेल, महासंघ स्याङ्जाका अध्यक्ष प्रदीप कोइरालाले जिल्लाको समग्र वस्तुस्थितिका बारेमा जानकारी गराउनु भएको थियो। यसका साथै सहभागीहरूले जिल्लामा विशेष गरी आँधी खोला दोहन, विपदका समस्या, लागु औषधको ओसार पसार, सहकारी बचतकर्ताको समस्या लगायतका विषयमा पर्जियालाई जानकारी गराउनु भएको थियो। नगुवा आगन्तुक पर्जिया अर्याल यही चैत्र 27 गते स्याङ्जा हाजिर हुनुभएको भने अख्तियारबाट गृह मन्त्रालयमा र त्यस पछाडि स्याङ्जामा पर्जियाको जिम्मेवारी लिएर आउनुभएका अर्यालको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी भने पहिलो अनुभव हो। पत्रकार भेटघाट तथा परिचयात्मक कार्यक्रममा सहायक पर्जिया दीपक पौडेल, प्रहरी प्रमुख शालिग्राम शर्मा लगायतले जिल्लाको शान्ति सुरक्षा र सेवा प्रवाहका बारेमा जानकारी गराउनु भएको थियो। स्याङ्जा थिङ्क ट्याङ्कले विभिन्न क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको छ। थिङ्क ट्याङ्कले आयोजना गरेको दोस्रो स्याङ्जा शिक्षा सिप तथा उद्यमशीलता मेला 2082 को अवसरमा विभिन्न विधामा व्यक्तिहरूलाई सम्मान गरेको छ भने वालिङ 8 मेन बजार स्थित वाई सेन्टरको प्राङ्गणमा आयोजित मेलाको उद्घाटन वरिष्ठ साहित्यकार वयोवृद्ध देवी प्रसाद वनवासीले गर्नुभएको भने शिक्षा सिप तथा उद्यमशीलता मेलाको पहिलो दिन शिक्षा, उद्यमशीलता, खेलकुद, परम्परा संरक्षणका क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सम्मानित गरिएको थियो। कार्यक्रममा माधव प्रसाद लम्साल, चन्द्रकान्त राणा शीतल, भरतराज ढकाल, कला गैरे, शान्ता थापा, राजु कार्की, माधव प्रसाद उपाध्याय, डाक्टर दिनेश कुमार बेको, प्रकाश तिवारी, चैतन्य कृष्ण प्रभु, राजेन्द्र डुम्रे, नवीन राज गैरे, ज्ञान पाण्डे, बोधराज अर्याल, अनन्त कुमार श्रेष्ठ, राजेन्द्र प्रसाद पाण्डे, दिलीप थापा, 12 विषय बजार संरक्षण समिति गरी 16 जना र 1 जना समितिका सदस्य गरी 17 जना सम्मानित हुनुभएको छ भने सम्मानित व्यक्तिहरूले आफ्नो क्षेत्रमा गरेको सङ्घर्ष र अनुभवहरू आदान प्रदान गर्नुभएको थियो। कार्यक्रममा स्याङ्जा थिङ्क ट्याङ्कका कार्यकारी अध्यक्ष दिनकर नेपालले पछिल्लो समय नेपालमा कुनै अवसर नै छैन भनेर गलत भ्रम फैलिएका बेला स्वदेशमै मेहनत र सङ्घर्ष गर्न सकियो भने स्वदेशमै पनि सम्भावना छ भनेर अगाडि बढ्नेहरूलाई समाजले पनि चिन्न आवश्यक छ भन्ने हेतुले कर्मशील व्यक्तिहरूलाई सम्मान गरिएको जानकारी गराउनु भएको छ। कार्यक्रममा स्याङ्जा थिङ्क ट्याङ्कका संस्थापक तथा सीईओ भोजन अर्यालले उद्यमशीलता र इकोनोमिक्स सिस्टमका बारेमा प्रकाश पार्नु भएको थियो भने कार्यक्रममा थिङ्क ट्याङ्कका संस्थापक सदस्य विवेक बस्यालले संस्थाको स्थापना, यसका उद्देश्य, कार्ययोजनाका विषयमा प्रकाश पार्नु भएको थियो। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 बाँसटारीमा 6 वर्ष अगाडि शिलान्यास भई हालसम्म अल्पत्र अवस्थामा रहेको मोटरेबल पुल 2075 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायतले शिलान्यास गर्नुभएको पुल अहिलेसम्म अल्पत्र र अस्तव्यस्त अवस्थामा रहेको स्थानीयले बताउनु भएको छ। बेवारिसी अवस्थामा रहेको पुलको अवस्थाका बारेमा स्थानीयले गाउँपालिका अध्यक्ष खिमबहादुर थापालाई पटक पटक पहलका लागि अनुरोध गर्दै आउनु भएको छ। कालीगण्डकी गाउँपालिका र पाल्पा जोड्ने मोटरेबल पुलको आवश्यकताका विषयमा पाल्पाका एमाले सांसद ठाकुर गैरे, स्याङ्जाका सांसद धनराज गुरुङलाई 9 पटकसम्म स्थानीयहरूले डेलिगेसन समेत गरिसक्नु भएको छ। शिलान्यास गर्नुभएकी तत्कालीन भूमि सुधार तथा सहकारी मन्त्री पद्मा कुमारी अर्याललाई पनि अल्पत्र पुलको अवस्थाका बारेमा जानकारी गराएको स्थानीय बलराम पाण्डेले जानकारी दिनुभएको छ। स्याङ्जाको भिरकोट उद्योग वाणिज्य संघलाई नेपाल उद्योग वाणिज्य महासंघले नगर स्तरीय सदस्यताको मान्यता दिएको छ भने महासंघको 2081 फागुन 26 गते बसेको उद्योग वाणिज्य महासंघको 10औं कार्य समिति बैठकको निर्णय अनुसार भिरकोट संघलाई नगर स्तरको सदस्यता प्रदान गरी महासंघमा आबद्ध गराएको भने नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा भिरकोट उद्योग वाणिज्य संघलाई आबद्धता प्रमाणपत्र प्रदान गरिएको भिरकोट उद्योग वाणिज्य संघका अध्यक्ष नुवादत्त अर्यालले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2073 सालमा स्थापना भएको भिरकोट उद्योग वाणिज्य संघको कमजोर नेतृत्व हुँदा लामो समयसम्म महासंघमा आबद्ध हुन सकेको थिएन। अध्यक्षता नुवादत्त अर्याल निर्वाचित भएसँगै उद्योग वाणिज्य संघको केन्द्रीय स्थानीय तहसम्म आफ्नो प्रभाव बलियो बनाउँदै गएको छ। महासंघका महानिर्देशक गोकर्णराज अस्तीले भिरकोट उद्योग वाणिज्य संघ उद्योग वाणिज्य महासंघमा आबद्ध भएको जानकारी गराउनु भएको थियो भने अवस्थीले भिरकोट उद्योग वाणिज्य संघलाई नयाँ सदस्यको रूपमा स्वागत गर्दै आपसी सहयोग र समझदारी अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। महासंघमा आबद्ध भएसँगै भिरकोट उद्योग वाणिज्य संघले उद्योग व्यवसाय प्रवर्धन थप सशक्त भूमिका खेल्ने अपेक्षा समेत उद्योगीहरूले लिनुभएको छ। सनातन धर्म संस्कृतिको सुरक्षा गर्न एवं पर्यटन प्रवर्धन गर्न स्याङ्जामा ब्राह्मण संग्रहालय निर्माण गरिएको छ। स्याङ्जाको आँधीखोला गाउँपालिकाको वडा नम्बर 1 बाटास्वारामा पर्यटन बोर्ड, सांसद विकास कोष, प्रदेश पर्यटन बोर्ड र आँधीखोला गाउँपालिकाको सहकार्यमा ब्रह्माण्ड संग्रहालय निर्माण भइरहेको वडाध्यक्ष पवन काजी अधिकारीले जानकारी दिनुभएको छ। संग्रहालय निर्माणमा हालसम्म 25 लाख रुपियाँ खर्च भइसकेको निर्माण समितिले जानकारी दिनुभएको छ भने संग्रहालय निर्माण समितिका अध्यक्ष थमनारायण ढकालले संग्रहालयमा ब्राह्मण समुदायका मानिसहरूले परम्परागत रूपमा प्रयोग गरेका सामग्रीहरूलाई प्राथमिकताका साथ राख्ने तयारी भइरहेको बताउनु भएको छ। परम्परागत गोलघर शैलीमा निर्माण गरिएको संग्रहालयलाई परम्परागत कलात्मक बनाउन स्थानीय स्तरमा पाइने ढुङ्गाले छाइएको छ। संग्रहालयको भवन निर्माण सम्पन्न गर्न पर्यटन मन्त्रालय आँधीखोला गाउँपालिकाको सहभागितामा यो वर्ष थप 25 लाख बजेट विनियोजन गरिएको गाउँपालिका अध्यक्ष विश्व पौडेलले जानकारी दिनुभएको छ। 2 रोपनी क्षेत्रफलमा फैलिएको संग्रहालय परिसर थप व्यवस्थित र धार्मिक सांस्कृतिक दृष्टिले समेत कलात्मक बनाइने निर्माण समितिका अध्यक्ष ढकालले जानकारी दिनुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।